एकमात्र निर्वाचन क्षेत्र रहेको जुम्लामा प्रतिनिधि सभा निर्वाचनका लागि आवश्यक सबै तयारी पूरा भएको छ। 71,739 जना मतदाता रहेको जुम्लामा एक स्वतन्त्र सहित 10 जनाको उम्मेदवारी छ। निर्वाचन प्रयोजनका लागि आवश्यक मतदान सामग्री र कर्मचारी जिल्लाका सबै क्षेत्रमा पुर्याइसकिएको छ।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभबाट तपाईँले स्वागत छ। म कालीबहादुर परियार। यति बेला म जुम्ला जिल्लाको चन्द्रनाथ माध्यमिक विद्यालयको यो मतदान स्थलमा रहेको छु। यति बेला जुम्लामा 71,739 मतदाता रहेको यो जिल्लामा 85वटा मतदान स्थल र 110वटा मतदान केन्द्र रहेका छन्। एक स्वतन्त्र सहित 10 जनाको उम्मेदवारी रहेको यो जुम्ला जिल्लामा यति बेला निर्वाचनको तयारी हुँदैछ। यो मतदान केन्द्र निर्माण गर्ने तयारी हुँदैछ। यसै विषयमा जिल्लाको शान्ति सुरक्षाको विषयमा के विषयमा हामीले जिल्लाका प्रमुख जिल्ला अधिकारी दीपक पौडेलसँग कुराकानी गरेका छौँ।
यो जिल्लामा 9वटा राजनीतिक दल र एक गरी 10 जना उम्मेदवार चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। टोटल 71,739 जना मतदाता रहेको यो जिल्लामा 85वटा मतदान स्थल र 110वटा मतदान केन्द्रहरू रहेका छन्। हामीले प्रतिनिधि सभा सदस्य एकीकृत सुरक्षा योजना 2082 अन्तर्गत निर्वाचनको समयमा यो सुरक्षा व्यवस्थापन सम्बन्धी एउटा कार्ययोजना बनाएर अगाडि बढेका छौँ। विभिन्न मतदान केन्द्रहरू हामीले अति संवेदनशील मतदान केन्द्र, संवेदनशील मतदान केन्द्र र सामान्य मतदान केन्द्र गरेर हामीले केन्द्रहरू छुट्याएका छौँ। सुरक्षा संवेदनशीलताको हिसाबले हामीले ती केन्द्रहरूमा आवश्यक सुरक्षा व्यवस्थापन मजबुत बनाएका छौँ।
यो मतदान केन्द्रमा सबै कर्मचारी महिलाहरूले नै चलाइरहेका छन्, चलाउने छन्। यो मतदान केन्द्र अहिले निर्माण पश्चात अहिले यति बेला मतदान केन्द्र निर्माण भइरहेको छ। यहाँ सुरक्षाकर्मी अथवा यहाँ महिला कर्मचारीहरूले मात्र यो मतदानलाई सुसम्पन्न गर्नेछन् भन्ने हामीले अपेक्षा लिएका छौँ। जिल्लाको शान्ति सुरक्षालाई हेर्दा कडा साथै हेरिएको छ। जिल्लामा अहिले मदिरा सेवन नगर्न र होहल्ला नगर्न, जमघट नगर्न जुन यो मौन अवधि सुरु भए लगत्तै जिल्लालाई अझ शान्ति सुरक्षाको रूपमा कडा साथ हेरिएको छ भन्न चाहन्छौँ। एबी न्युज खबरका लागि कालीबहादुर परियार, जुम्ला।